म त मेरो मन नै छैन यहाँ। हाई गाइस, सो welcome छ मेरो मिनी भ्लगमा। हाई गरिदेऊ।
हाई।
अनि हामी चाहिँ नि रातिको 9:30 बजे खाना पकाउन अल्छी लाएर हामी चाहिँ नि
के खाँदैछौँ?
हामी चाहिँ नि डेभिल्स खाँदैछौँ। अनि यता चाहिँ नि यहाँ चाहिँ नि हामी पाकुचा बोइल गर्दैछौँ भने यता चाहिँ नि हामीले डेभिल्स बनाउन रेडी गर्दैछौँ। अनि सो त्यही भएर मिनी भ्लग बनाएको। यस्तो जाडो छ बुटवलमा, यस्तो जाडो छ कि अब होइन, कुरा नगर्नु, लास्ट जाडो छ। हरेक साल जाडो त हुन्थ्यो, तर यो साल अति भयो जस्तो भयो मलाई। सो त्यही हो साथीहरू। कसको फ्यान अरे तिमी? सिजलिङको होइन? र सिजलिङको भ्लग हेर्दैछ। यता हेर।
राम्रो, मैले त हो गरेको।
आया, पहिला चाहिँ नि सिजलिङ र के भन्छ अरे डक्टर शशान्तको चाहिँ नि कि म लास्टै हेर्थेँ नि त, एकदम मन पऱ्यो दुईजनाको जोडी मलाई यति मन पर्थ्यो। मैले डक्टर शशान्तको भिडियो पनि यति हेर्थेँ होइन, दिनमा 30-35वटा अपलोड हुन्थ्यो। 30-35 त नभए पनि जे होस् 28-29वटा चाहिँ अपलोड हुन्थ्यो। मैले यति हेर्थेँ, यति हेर्थेँ होइन। अनि पछि त उनीहरूको झगडा भएदेखि चाहिँ नि मैले त्यस्तो हेर्दैन, तर म चाहिँ नि दुइटैलाई सपोर्ट गर्छु। म चाहिँ नि दुइटैको फ्यान हो। सिजलिङको भ्लग हेर्दैछ बहिनी चाहिँ नि, म चाहिँ पकाउँदैछु ला। यो चोकोपाई पनि पाउँछ। चोकोपाई पनि पाउँछ। पहिला पहिला 5 रुपियाँ भन्छ, त्यो पनि खान सक्थेन। अनि एकदम छिटो क्लोज भइजाने रहेछ, अनि फेरि आफै चित्त बुझेन भने साइड लाग्ने रहेछ क्या, म जस्तै। म नि छिट्टै क्लोज हुन्छ नि त, अनि चित्त बुझेन भने फेरि आफै टाढा भइहाल्छु म नि। सानो त सिजलिङको भ्लग हेर्दैछ, र प्रायः सिजलिङ र मिस्टर तामाङको भ्लग हेर्दैछ।
यहाँ हेर्नु है अहिले।
यो त मक्खै भयो।
सुन्नु न, यहाँ हेर्नु न।
कस्तो यसरी गरेर एकदम फर्मल भएर बस्नु पर्दैन हौ।
ए, लप्परे। लप्परे परे सिजलिङ र हाल्ने हो।
प्याज हाल्ने होइन?
लाइक चिन्नुपर्छ गाइस, मेन चाहिँ
यो चाहिँ नि पाकुचा, पाकुचा धेरै भयो कि हामी।
म एकदम पेसेन्स छु होइन यस्तो कुरा।
ए, छुयो नि।
के भएन अहिले पुग्छ।
हाल्नु केही पनि हुन्न, मिठो हुन्छ।
हो?
डन्ठावाला।
I don't know. I don't know. Next मङ्सिरमा।
अन्डा पनि बनाउँछु अब।
Very interesting है।
प्याज। अनि यसमा एउटा अमलेट आउँछ अझै। बुटुलाई प्याज मनपर्छ। डेटमा आए जस्तो फिल भइरहेछ। वाउ, यता चाहिँ मिस्टर तामाङ र सिजलिङको भिडियो हेर्दै सोल्टिनी खानालाई रेडी हुँदैछ। खाऊ।
उयो गर्ने पुरै मोल्नु नि त। मोल्नु न हजुरले, अनि मैले पनि देखाइदिन्छु।
म त मेरो मोल्नै छ नि यार।
पनि थियो होला त्यहाँनिर।
खाएँ ल।
होइन, तर त्यस्तो होइन, मैले कहिले पनि फ्रेन्डसिपमा कसैको फाइदा उठाउन ओर्न, यो उहाँसँगको फ्रेन्डसिप पनि अब कसरी स्टार्ट भएको भन्दा त्यही मैले अस्ति पनि एक्सप्लेन गरेँ।
हाम्रो अस्तिको भिडियो हेरेँ त।
उहाँले भेटौँ भन्नुभयो। अब म उहाँलाई राम्रोसँग पनि अब उहाँको ब्याकग्राउन्ड के छ, कस्तो छ, त्यो हेर्दिनँ क्या।
झगडाबाट
के फाइदा हुबाट के फाइदा, म के फाइदा लिनु, त्यस्तो हो क्या।
त्यो चाहिँ म के भन्नु भन्दाखेरि सिजलिङको केसमा चाहिँ क्या, मैले अस्ति नै पनि एकचोटि मेरो लाइभमा नि भनेको थिएँ क्या, मलाई चाहिँ मान्छेहरूले के के भनिरहेको थियो क्या, अनि त्यसपछि मैले के भनेको थिएँ भन्दा लाइभमा नि अहिले पनि त्यही भन्छु। मलाई कन्टेन्ट खोजी पर्दैन क्या गाइस, I am a content भनेर क्या। सिजलिङ पनि त्यही नै हो। Sizzling is a content, guys. I don't think so उसलाई कोही चाहिन्छ भनेर।
ऊ चाहिँ लजाएर भिडियोमा आएन साथीहरू।
लिएर हुन्छ कि के एभ्रिथिङ त्यो हुन्छ नि, के स्किप गर्नै पर्दैन।
यति हाल्दा कस्तो पिरो भएको न।
मैले त नहालेर होला।
केही इस्यु भयो भने, केही कन्ट्रोभर्सी भयो भने हिँड्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ सिजलिङको भिडियोहरू चाहिँ सिजलिङ बिङ सिजलिङ हुन्छ नि, लाइक जुन बेला सिजलिङ सिजलिङ गरेर हुन्छ नि, त्यो बेलामा so genuine, so natural.
यता हेर्दा यति पिरो भयो यसलाई।
I love
Thank you so much.
मेरो सामानहरू हेर्न सक्नुहुन्छ साथीहरू।
तपाईँहरूलाई नि अहिले यति भइरहेको
All I can say.
सिजलिङ YouTube फ्यामिलीलाई पनि मलाई चाहिँ I think the reason they love you चाहिँ त्यही नै हो।
अब चाहिँ नि सिजलिङको भिडियो हेर्न छोडेको थिएँ, अब फेरि हेर्नु पर्ला।
मलाई पनि त्यस्तै लाग्छ, किन भन्दाखेरि मैले फाल्तु अरू त्यस्तो केही देखाएको नि हुँदैन।
डक्टर के अरे डक्टर सुशान्तसँग झगडा भएपछि हेरेको थिएन, अब मिस्टर तामाङसँग हेर्नु पर्ला।
जे छ त्यही घर फ्यामिलीदेखि लिएर गाउँघरमा गयो भने घाँस दाउरा गरेकोदेखि लिएर जे मेरो फ्रेन्ड पार्टी गरेको बेलामा नि पार्टी गरेको छ होइन, अनि साथीभाइको सर्कलदेखि लिएर एभ्रिथिङ देखाउँछु।
लुकाएको छैन नि त नि।
त्यही त होला नि। अब एक दिन भिडियो पोस्ट नगर्दा उहाँलाई तल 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 पुरा छटपटिनुहुन्छ भने त्यही त मेरो बारेमा मन पराउनु।
गाइस, मेरो I know I'm very एकदम ऱ्यान्डम नयाँ मान्छे तपाईँहरूको लागि।
तर पुर्केर लास्ट लास्ट हिम्मतवाला हुन्छ,
I know म एकदम ऱ्यान्डम नयाँ मान्छे हो, बट then अब हजुरहरू थोरै रिसर्च गऱ्यो भने चाहिँ अब लाइक मैले पास्ट 10-11 मन्थ भयो होइन, हामी सोसियल मिडिया मैले सकेसम्म एकदम जेन्युन बसेँ आफ्नो ओपिनियनहरू।
स्योर लभ पर्छ मेरो त।
गाइस, मलाई रुट चाहिँ तपाईँहरूले मलाई रुट चाहिँ पाउन सक्छ है कति कुराहरू, तर म गाइस त्यो मेरो ओपिनियन हो।
कति कुराहरूमा इभन मी, मलाई पनि क्या यो त झन् सोसियल मिडिया हो। कति
हेटर्सहरूले गाइस यति राम्रो स्टोरी बनाइदिन्छ क्या, मैले कतिचोटि देखिसकेको छ कि मेरै बारेमा पनि हेटर्सहरूले स्टोरी बनाइदिन्छ क्या, मिस्टर तामाङ त यस्तो भएको हो नि, यो त यस्तो हो नि, यो त यस्तो। मलाई चाहिँ I love it, oh my god, रुमर्सहरू।
रिसेन्ट पोस्ट मेरो देखेन, जे भन्नु छ भन, I'm busy upgrading myself भनेर मैले गरेको थिएँ नि, त्यो देखेको देखेन?
ओके, देखेको छ। I know, त्यहीवाला कपडामा, त्यो डान्स गरेको कपडामा I'm यो लिटल स्टप त्यो चाहिँ।
अँ, मर्निङ टु नाइट होइन, तर समहाउ यसरी
के गर्ने रहेछ त अहिले?
बिजनेस गर्छु क्या।
टाइम चाहिँ म्यानेज गर्नुहुन्छ।
चल्दैन।
तर अहिले चाहिँ मेरो बेस्ट पार्ट चाहिँ के भएको छ भन्दाखेरि, मेरो अहिले लाइफको सबभन्दा बेस्ट पार्ट चाहिँ के भएको छ,
यहाँ हेर न आज, सुन्ने हो, यहाँ हेर
को भन्नु,
मेरो बेसी म काम गरेर आउँछु
न, सुन्नु न, नहेरिकन
बोरिङ चाहिँ भन्नु मिल्दैन, बिजी स्केड्युल चाहिँ लास्ट चाहिँ बिजी नै हुन्छ,
तर बिजी त्यो चाहिँ।
मर्निङ टु नाइट होइन, तर समहाउ यसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ।
हेर्नु न,
तर अहिले चाहिँ मेरो बेस्ट पार्ट चाहिँ के भएको छ भन्दाखेरि, मेरो अहिले लाइफको सबभन्दा बेस्ट पार्ट चाहिँ के भएको छ,
सिधै के हो न, डाइरेक्ट के हो न,
माया पाउनु नै छ। प्लस यति पनि रेडी हुनु कि कुनै टाइममा हेट पनि म्यासिभ आउनु सक्छ भन्ने नि, लाइक तपाईँकै कामहरूले केही पनि त्यो आउनु पनि सक्छ है।
र मैले देख्यो त्यसमा फेरि मिस्टेक पनि हुँदैन रहेछ आफ्नो।
त्यसको लागि प्रिपेयर पनि हुनुपर्छ कि लाइक मैले यति धेरै माया पाइराखेको, एक्कासी मैले यस्तो हेट पाएँ भनेर यसो डिमोटिभेट पनि कहिले पनि नहुनु।
न एउटा ताका चाहिँ म भएको थिएँ, नभएको होइन, लाइक मेरो गल्ती केही छैन त्यसमा।
मैले बुझिसकेँ।
I know like मान्छेहरूको एक्सपेक्टेसन्स थियो नि त नि, एउटा यस्तो भइदियो हुन्थ्यो, उनीहरूलाई खुसी हुने त्यो भइदिएको भए, तर सेलिब्रेट 20K पुग्नु लागिसक्यो मेरो।
तपाईँहरू हाम्रो भ्लग हेरेर इन्जोय गर्नु। मेरो भ्लग हेरेर रातै
पुऱ्याउनु पर्छ ल हाम्रो सिजलिङ फ्यामिलीलाई।
I'm very happy.
भइसक्यो।
I'm very happy with all the love and
अब उहाँ भुटान जाँदै हुनुहुन्छ होइन, अनि त्यहाँ
यसले झन् दुईवटा खोर्सानी काटेको, Soup पुरै हालेको।
I'm very excited for Bhutan.
म त खाँदिनँ नि साथीहरू।
म गिफ्ट ल्याइदिन्छु ल, के अरे कट्टु ल्याइदिन्छु म।
यदि मैले यस्तो चिज खाएर
हुनुहुन्छ होइन, अनि त्यहाँ
I'm very excited for Bhutan.
केही नभएको भए मैले विकली मुङबाङ भिडेर आउँथेँ, त्यहाँ कहिले के खाएको कहिले के खाएको।
म गिफ्ट ल्याइदिन्छु ल, के अरे कट्टु ल्याइदिन्छु म,
आफै लाउनु ल त्यो चाहिँ, आफै लाउनु ल त्यो चाहिँ।
कट्टु ल्याइदिन्छु म।
कट्टु ल्याइदिन्छ अरे
No, you said कट्टु, no,
अब मैले चाहिँ कट्टु ल्याइदिनु भनेर चाहिँ हौ।
you said
अस्ति तपाईँले लाइभमा आफै म तिमीलाई गिफ्ट ल्याइदिन्छु, गिफ्ट ल्याइदिन्छु भन्नुभयो।
no, no, no,
And I said like, अँ पर्दैन पर्दैन, किन गिफ्ट ल्याउनु भनेर। That's my love language भन्नुभयो।
no, no, you said कि you like कट्टु from के अरे भुटान भनेर भन्यो नि त नि।
I didn't say that. When did I say?
No, no, you said कि तिमीलाई चाहिँ भुटानको
को भुटान जाने दुईजनै?
यो केटा।
कट्टु एकदम मन पर्यो भनेर भन्यो, त्यही भएर म कट्टु।
अम्बो त कति भन्नुहुन्छ?
लास्टै इन्जोय गरेर आएँ है हामीले यो भ्लग।
हुन्छ हुन्छ, thank you.
Thank you, Dad.
ल म वासरुम गएर आउँछु ल guys.
ल, okay.
I love you all. हाम्रो कुराहरू सुन्नु ल।
I love you guys too. Thank you so much for loving Sizzling, guys. She deserves all the love and support.
Yes, I do.
She's very lovely.
एकछिन भए पनि हिँडेँ। चपस्टिक खै अर्को?
That's you lost your
कस्तो लभको रियालिटी सो हेरे जस्तो लागेन तिमीलाई? मलाई झन् दामी लाग्यो। यस्तो चाहिँ हुनुपर्छ।
गाइस, कुराहरू पनि भयो ओऱ्यो, प्लस अब चाहिँ हाम्रो तर त्योभन्दा अगाडि चाहिँ we are gonna make some TikTok.
हामी चाउचाउ खाएर पनि सिद्ध्यौँ, अनि सिजलिङ र मिस्टर तामाङको video पनि हेऱ्यौँ, अनि हामीलाई चाहिँ एकदम मन पऱ्यो होइन। अनि हामी यसरी चाहिँ नि धेरै पछि खाएको हो किन होइन।
हो यो बनाउँछु त्यस्तो साइड, किन भन्दाखेरि उहाँको फ्लाइट छ नि त भोलि, अनि अन टाइम हुनु पऱ्यो।
सो गाइज त्यही हो मेरो आजको भ्लग। मैले मिनी भ्लग भन्दा पत्ता नै कति घन्टाको भइसक्यो, कति मिनटको भइसक्यो, त्यो चाहिँ edit गरेर थाहा हुन्छ।
His papa is calling already.
अनि यो चाहिँ नि बाई वान गेट वान लागेको छ भालराटोलीमा, कति फ्लेभरको होइन,
Sorry papa, अलरेडी हामी अलिकति कुरा गर्दा गर्दै हामीलाई त टाइमै थाहा भएन क्या।
हो त्यही।
के भन्छ अरे,
स्मुथ
अब टिकटक बनाऊँ एन्ड जाउँ।
स्मुथ चक्लेट
फ्लेभर अनुसार छ,
ओके गाइज, हामी चाहिँ अब जाँदैछौँ घर,
फ्लेभरको छ, कोकोनट छ, अनि चक्लेट छ, मिल्क
मिल्कवाला।
मैती देवी हेराइली मैती देवी जाँदैछ
छ, लस्सी टाइप पनि थियो, दही पनि छ, यस्तो धेरै छ।
हाम्रो घर होइन, घर
सब बाई वान गेट वान लागेको छ।
सिजलिङलाई पहिला
घर होइन हो,
सो तपाईँहरू पनि जान सक्नुहुन्छ, यति हेर्नुहुन्छ।
सिजलिङलाई ड्रप गरेर फेरि पहिला, त्योपछि म
आज यति गएको नि, यो यति गएको थियो नि। सो गाइज त्यही हो मेरो
भोलि 9 बजेको फ्लाइट है।
9 बजेको पहिला Airport by 6, 6 बजे पुग्नुपर्छ।
आजको vlog. So bye bye.
Be on time.